मलाई मत दिनुहोस्, त्यो पुलको जिम्मेवारी म लिन्छु भनेको थिएँ। अहिले तपाईँहरूले देखिरहनु भएको छ। आखिर त्यसरी रोकिएर छेकिएर रहेको योजनाहरू किन सञ्चालन हुँदैछन् अहिले? कसैलाई पनि छुट छैन यो लोकतन्त्रमा। अब नागरिकलाई पछि पार्ने, खोटाङलाई पछि पार्ने छुट कसैलाई पनि छैन। यो मलाई पनि छैन र अन्य साथीहरूलाई पनि छैन। यो हामीले अब प्रतिबद्धता जनाउनुपर्छ। प्रत्येक चुनावमा एउटै मुद्दा बनिरहने, म प्रतिबद्धता जनाउन चाहन्छु, यस्ता योजनाहरू अब चुनावी मुद्दा बन्नु, अधुरा योजनाहरू अब चुनावी मुद्दा बन्नुहुन्न। यही पुललाई देखाउँदै भोट माग्ने आधार हामीले अहिले नगर्ने हो भने फेरि पनि आउने निर्वाचन 84को निर्वाचनमा यो पुललाई देखाएर भोट माग्ने आधार बन्थ्यो। अब त्यो धापलाङ घाटको मुद्दा पनि टुङ्ग्याउनुपर्छ, बङ्सिला घाटको मुद्दा पनि टुङ्ग्याउनुपर्छ। केही ठुल्ठुलो आयोजनाहरू अब मुद्दा बन्नुपर्छ, प्रतिबद्धता जनाउनुपर्छ नागरिकको बिचमा भोट माग्दै गर्दा। त्यो भएन भने वर्षौँ एउटै मुद्दा देखाउने, मन्त्री हुने, सांसद हुने अथवा जनप्रतिनिधि हुने, अनि नागरिकहरूले कहिल्यै त्यसको अनुभूति नलिने व्यवस्था हो र यो लोकतान्त्रिक व्यवस्था। यो मञ्चमा बस्नेहरू होइन, लोकतान्त्रिक व्यवस्थामा तपाईँहरू बलियो हुने व्यवस्था हो, मतदान गर्ने मान्छे बलियो हुन्छ। तर यहाँ त त्यो देखिएन। जहिले एउटा मान्छेले निर्वाचन जित्ने अनि अन्य नागरिकहरू, मतदान गर्ने नागरिकहरू सधैँ पराजित भइरहनु पर्ने अवस्था आयो। खोटाङले कहिले जिते, तर खोटाङबाट थुप्रै मान्छेले जित्नु। म जस्ता मान्छेहरूले हामीले जित्यौँ, तर नागरिकले जित्यो कि जितेन? तपाईँ मतदान गर्नेहरूले जित्नुभयो कि भएन? चुनावको बेलामा आएको विकासको बाढी अरू बेला आयो कि आएन? यो परिस्थिति छ खोटाङको। त्यसकारणले अब नागरिक बलियो हुने व्यवस्थामा नेतालाई जिताएर मात्र हुँदैन, पार्टीलाई अनुमोदन गरेर मात्र हुँदैन। अब मलाई लाग्छ तपाईँ हामीले मतदान गर्ने व्यक्तिहरूले समयमा सोच्यौँ भने खोटाङमा विकास हुन समय लाग्छ जस्तो देखिएन छैन। अहिले केही कुराहरू हामीले अगाडि सुरु गरेका छौँ, प्रदेश सरकार मार्फत होस्, सङ्घीय सरकार मार्फत होस्, योजनाहरू सुरुवात भएको छ। ती योजनाहरू अब सम्पन्न गर्नका लागि एउटा बलियो खम्बाको रूपमा हामीले मान्छेहरू, व्यक्तिहरू प्रस्तुत गर्न सकेनौँ भने हाम्रा योजनाहरू कहिल्यै सम्पन्न हुँदैन, सधैँ अधुरा हुने। अनि ती अधुरा योजनाहरूको लागि सधैँ म बनाउँछु भनेर भोट माग्नुपर्ने बाध्यता जनप्रतिनिधिहरूको पनि छ। त्यसकारणले यी कुराहरू सबै तोड्नुपर्छ। अब पार्टी र जातिभन्दा माथि उठ्नुपर्छ। म पनि एउटा राजनीतिक पार्टीको जिम्मेवार पदमा छु, तर सधैँ पार्टी भइरहने, सधैँ जाति बनिरहने, अनि विकास सधैँ पछि परिरहने, खोटाङका नागरिकहरू त्यो अभावी नागरिकहरू हौँ हामी। यो भूमि सतीले सरापेको भूमि हो, हुनै सक्दैन। आखिर यति चाँडो पुल बन्दो रहेछ त खोटाङमा पनि। बुवाखोलाको पुलको रफ्तार हेर्ने हो भने त्यो पुल साँच्चै उहाँले अघि भने जस्तो मङ्सिरमा बुझाउनु भयो भने यो देशकै सबैभन्दा छिटो बन्ने पुल बन्दैछ। प्रदेश सरकारको त 148 मिटर लामो सबैभन्दा लामो पुल हो त अहिलेसम्म। फेरि 148 मिटरै लामो पुल त्यही बुवा खोलाको रुवा फेदीमा लाग्दैछ। भर्खर मात्र स्रोत सुनिश्चित भएर आएको छ। भने उहाँले मङ्सिरमा बुझाउनु भयो भने त फेरि पनि त यो त हामीले अर्को फड्को मार्दैछौँ। त्यसकारण सबैले सोचौँ, सबैले छातीमा हात राखेर हेरौँ। यो आज म मञ्चमा बसेर बोल्दैछु, भोलि अर्को साथी बोल्नु होला। हामी सबै एक अर्कामा बोल्न सक्ने मान्छेहरू छौँ। खोटाङमा बोल्न नसक्ने र ढाँट्न नसक्ने त मान्छे नै छैन। तर बोलेको कुरा कति पुरा गरेर त गर्दैछौँ, त्यो कुरा नागरिकहरूले बुझ्नुपर्छ। कति ढङ्ग पुर्याएर हामी बोल्दैछौँ, कति ढङ्ग पुर्याएर नाच्दैछौँ भन्ने सबै नाच्छौँ, तर कति ढङ्ग पुर्याउँदैछौँ भन्ने कुराको लेखाजोखा भयो भने मलाई लाग्छ अब खोटाङमा विकासको प्रतिस्पर्धा गर्नुपर्छ। म कसैलाई आक्षेप लगाउन चाहन्न, मात्र के भन्न चाहन्छु भने खोटाङ अहिलेसम्म किन पछि पर्यो, खोटाङमा अहिलेसम्म काम किन भयो? यही गतिमा काम हुने भने कहिले खोटाङ विकास हुन्छ? त्यसकारणले अब खोटाङलाई तीव्र गतिमा विकासमा अगाडि बढाउनुपर्छ। त्यसमा सबैको साथ सहयोगको अपेक्षा पनि हामी गर्न चाहन्छौँ। विकास निर्माणमा पार्टी हेरिँदैन, न जाति हेरिन्छ। धापलाङ घाटको पुलमा वास्तवमा 4 करोड 42 लाख रुपियाँ दरोटी जफत गरेकै हो।
काङ्ग्रेसबाट मभन्दा अगाडि हेटौडाबाट उहाँ चुनाव पनि लड्नु भएको थियो, तर मैले पार्टी हेरेको भए सायद त्यो पुल बन्दैन थियो। अहिले मेरै साथी हेरेको, मेरो अनुहार देखेको थिएँ भने मैले आज त्यो धापलाङको पुल बन्ने अवस्थामा हुँदैन थियो। तर हामीले पार्टी हेरेनौँ, पार्टी हेर्न आवश्यक पनि छैन त्यसो, यो विकास निर्माण हो। त्यस कारणले हामीले हेरेनौँ। त्यो पछाडि अहिले अर्को निर्माण व्यवसाय आएर काम सुरु गर्नुभएको छ, रफ्तारमा अगाडि बढाउनु भएको छ। यसरी अगाडि बढियो भने वास्तवमा विकासको खुड्किला पार लाउनका लागि हामीलाई धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। अर्को, हामी असोज 9 देखि 12 गते आएको बाढीको कारण हामी अहिले फेरि पनि प्राकृतिक नाकाबन्दीमा परेको छौँ। त्यसलाई तोड्ने प्रयत्न गर्दैछौँ हामी। तपाईँहरूलाई म प्रतिबद्धता जनाउन चाहन्छु, धापलाङ घाटको पुल बनिसक्दा नसक्दै फोक्सिङटारको हाम्रोपट्टिबाटको बाटो जोड्ने प्रतिबद्धता मैले जनाएको छु र खन्न सुरु पनि गरेको छु। अब प्राकृतिक नाकाबन्दीले हामीलाई छेक्नु हुँदैन। अब न कोशीले छेक्छ न खोलाले छेक्छ हामीलाई। अघि नै भनिसक्नु पनि अब दिक्तेल जानलाई काहीँ खोलाले छेक्ने स्थिति छ। साप्सु खोलाको पुल मै आफू गाउँपालिका प्रमुख हुँदा बनाएर गएँ। यो पुल म मन्त्री हुँदा आएर उद्घाटन गरिसकेँ। अब कुन खोलाले हामीलाई दिक्तेल जान लाग्छ? बिचमा रहेका मसिना खोलाहरूमा कलभर्ट बनाउला, तर अब हाम्रो यात्रा जारी रहन्छ, अगाडि बढ्ने। त्यस कारणले कतिपय साथीहरू भन्नुहुन्छ अरे धापलाङ घाटको पुल त बन्दैछ, तर बाटो कताबाट जोड्दो रहेछ हेरौँला भनेर। हेर्ने नै हो, देखाउने नै हो, हेर्नेले हेरिरहने हो, देखाउनेले देखाइरहने हो। यो अब परिस्थिति र जमानै त्यस्तो छ, बाटो खनेर आधी पुगिसक्यो, कताबाट जोड्दो रहेछ हेरौँला भनेपछि के भन्ने? अब उत्तर दिन सकिने भयो? उत्तर खनेर बाटो जोडेर उहाँलाई नै गाडीमा कुद्न लगाएर देखाइदिनु पर्यो, यताबाट जोडिएको छ है भनेर अगाडि अगाडि लाएर देखाइदिने परिस्थिति बनेको छ। होइन भने देख्दै नदेख्ने परिस्थिति भयो। ए बाबा, उदयपुरबाट खनेको बाटोबाट हेर्दै गर्दा पनि त खोटाङपट्टिबाट पाखा खन्दै गरेको बाटो देखिँदैन, त्यो बाटो हाम्रो गाउँमा खनेको भनेर थाहा पत्ता लाउनु पर्दैन, फोक्सिङटारतिर हिँड्छ। र कतिपय साथीहरूले भन्नुहुन्छ यो पनि मैले गरेको, यो पनि मैले गरेको, कसले भनेको छैन त तपाईँहरूले गरेको भनेर। तपाईँहरूले गर्दा त खोटाङ यो अवस्थामा पुगेको छ। अहिले खोटाङ कहाँ छ? तपाईँहरूले गरेर भएको यो परिस्थितिमा छ। सदनको काममा गमबुट लाउनुपर्छ, बर्खामा प्राकृतिक नाकाबन्दी पर्दैन, हिलै नाकाबन्दी भइहाल्छ। यो कसैले गर्दा? तपाईँहरूले गर्दै हो, यसको जिम्मा हामी लिँदैन। न अहिलेको स्थानीय त जनप्रतिनिधिले लिन सक्नुहुन्छ, न मैले लिन सक्ने परिस्थिति छ। त्यहाँ योभन्दा अगाडि बढ्ने जिम्मेवारी चाहिँ हाम्रो। म स्थानीय तहसँग पनि हातोमाले गरेर अगाडि बढ्न तयार छु। बसौँ, छलफल गरौँ। म बस्दै गर्दा पनि मैले को पार्टी कुन पार्टीबाट निर्वाचित हुनुभएको छ मैले सोचेको पनि छैन। अझ मैले त सोच्न पनि हुँदैन, किनभने स्थानीय यहाँको निर्वाचन म प्रदेशमा सांसदको उम्मेदवार बनेर आउँदै गर्दा एउटा गठबन्धन थियो, उहाँहरूले मतदान गर्नुभएको छ। अहिले सरकार सम्हाल्ने बेलामा अर्कै गठबन्धन छ भनेपछि पार्टी छुट्याउने अधिकार त मलाई छँदै भएन। सकियो मेरो भोट एकातिर हान्नु भएको छ, सरकार अर्कैसँग बनाएकै छ। योभन्दा अर्को गठबन्धन बन्ने दियो, योभन्दा अर्को गठबन्धन बन्ने विकल्प पनि छैन। पार्टी छुट्याउनु पर्ने अवस्थै छैन। जम्मा हाम्रो भनाइ अब कहाँनिर हुनुपर्छ, यो माटोप्रतिको माया भएको मान्छे निर्वाचित हुनु पर्यो, यो माटोप्रति माया भएको मान्छेलाई मतदान गर्नु पर्यो। मतदान गर्यो यहाँ हिँड्छ अर्कैतिर। विकास हेर्न आफै हिँड्ने हो भने जनप्रतिनिधि कहिले ल्याउँछ खोटाङमा विकास? त्यस कारण विकास हेर्न जाने, विकास लिएर आउने जनप्रतिनिधि खोज्नुहोस्। त्यो मलाई रोज्नुहोस् भनिरहेको छैन मैले। मलाई भोलि पार्टीले टिकट देला नदेला, म तपाईँको बिचमा उम्मेदवार बनेर आउला नआउला, तर जो आउँछ नि राम्रा मध्येको राम्रा खोज्नुहोस्, भेटिँदैन भने नराम्रा मध्येको राम्रो पनि त खोज्नुपर्ने होला नि त। तर नराम्रो मध्येको नराम्रो चाहिँ रोजियो भने के हुन्छ परिस्थिति? यो परिस्थितिको लागि हामीले चिर्न आवश्यक छ। हामीले थुप्रै बजेटहरू तपाईँहरूले सुन्नुभएको छ। अहिले खोटाङमा सायद अहिले खोटाङको जनप्रतिनिधिले संसदमा पनि गाली खान थाल्नु परेको छ, सुनिरहनु भयो होला नि। बजेट कताको भन्दा हेर्दाखेरि अहिले खोटाङतिर गयो। अनि हामीले पहिला भनेको थियौँ र अरूतिर गयो भनेर भनेकै थिएन, हामी बोल्नै सक्दैन थियौँ, भनेकै थिएन। तर अहिले खोटाङमा केही योजनाहरू आएको छ, नआएको होइन, त्यो आउन आवश्यक त्यो पुगेकै छैन। बल्ल त 4-5 वटा 6-7 वटा योजनाहरू बहुवर्षमा आउँदैछ। 11 अरब दायित्व भौतिक पूर्वाधार विकास मन्त्रालयमा छ अहिले पनि तिर्नुपर्ने। अनि त्यो 11 अरब दायित्वमा खोटाङको 5 पैसा पनि छैन तिर्नुपर्ने चाहिँ। भनेपछि अब खोटाङले पनि त कर त तिरिरहेको छ नि त, खोटाङको जनप्रतिनिधि पनि त त्यहाँ पुगिरहेका छौँ नि त। त्यसैले खोटाङमा केही बजेट आउनै पर्छ, पुगेकै छैन। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अब खोटाङलाई अन्याय हुँदैन, आउने बजेटमा पनि न्याय हुन्छ र अन्याय हुने अवस्था अब छैन। तपाईँहरूले मलाई निर्वाचित गरेर पठाउनु भएको छ, मतदान गर्नुभएको छ। खोटाङको आवाज अहिलेसम्म तपाईँहरूले सुन्नुभएको होला। मैले संसदमा बोल्दा पनि खोटाङको शिर निहुरिने गरी बोलेको छैन। काम गर्ने गर्दा पनि तपाईँहरूको अनुहारमा दाग लाग्ने गरी गरेको छैन। कम्तीमा पनि म खोटाङको नागरिक हुँ, त्यो माटोमा म फर्केर जानुपर्छ भन्ने तरिकाले मैले बोलिरहेको छु, काम गरिरहेको छु। अब यो अवस्थामा खोटाङलाई कसरी लाने भन्ने कुरामा केही हामी राजनीतिक दलहरूको बिचमा पनि, राजनीतिक नेतृत्वहरूको बिचमा पनि सहकार्य हुन आवश्यक छ, त्यो सत्य हो। तर सहकार्य कस्तो गर्ने भन्ने कुराको पनि अब पहिचान हुन आवश्यक छ। त्यो पहिचान गर्न सकिएन भने सहकार्यको अर्थ पनि हुँदैन। त्यसैले म यही मञ्चबाट धेरै कुरा भन्छु, खोटाङ परिवर्तन गर्नका लागि सबै राजनीतिक दलहरू एक ठाउँमा उभियौँ, स्थानीय तहहरू सहकार्य गर्नुहोस्, आफूले सक्ने काम गर्नुहोस्, नसक्ने काम प्रदेशलाई पनि जिम्मा लगाउनुहोस्, सङ्घलाई पनि जिम्मा लगाउनुहोस्। त्यो भयो भने खोटाङ परिवर्तन गर्न सम्भव छ।